सस्तो खोज्ने होइन, बेस्ट खोज्ने हो। मैले साबुनको कुरा गरेँ अनि यो साबुनले हजुरलाई दिमाग बुढो नहुने बनाइदिन्छ अनि पेटमा सेरोटोनिन जन्माउनको लागि, बनाउनको लागि भूमिका बनाइदिन्छ। र सेरोटोनिन चाहिँ बनिसकेपछि त्यसले तपाईलाई खुसी पार्ने हर्मोन बनाउने भएकोले तपाईँ दुखी त हुनु पर्दैन। अहिले जसरी दुखी भएर बाँचियो, अब नबाँचौँ, सङ्कल्प गरौँ। दुखी भएर बाँच्नु भएन अब मानसिक रूपमा, अनि दुखी भएर मर्नु भएन अब। यही हो जीवनको बाँकी लक्ष्य रिटायर्ड लाइफमा पुगेकाहरूको। अब दुखी नभइकन बाँच्ने सङ्कल्प गर्नु पर्यो। त्यसको लागि एक दुईवटा विधिहरू हामी सेयर गर्छौँ। बिहान उठ्नासाथ, बिहान हामी जब उठ्छौँ, उठ्नासाथ एक दुईवटा कामबाट सुरु गर्नु पर्यो। आँखा खुल्छ, आँखा खुलेपछि गर्ने के त? बिहान उठ्नासाथ आँखा त खुल्छ, तर यो उमेरमा बच्चा जस्तै जराक जुरुक उठ्न सक्दैन खाटबाट। तपाईँ 5 मिनट 10 मिनट यताउति गर्दै अथवा टोलाएर बसेर, चाहिने नचाहिने कुरा खेलाएर बसेर टाइम त पास गर्छ खाटमा। यसो गर्न पाइँदैन, अब नकारात्मक कुरा सोच्न पाइएन। गर्ने के त भन्नाले तपाईँलाई एक दुईवटा तरिका बताउँछु। यो जुन हात छ नि, यो हातको टुप्पो टुप्पो टुप्पोमा हाम्रो मस्तिष्कको लाइन, एनर्जी लाइन जोडिएको छ, त्यसलाई मेरिडियन्स भनिन्छ। यो सबै टुप्पोमा यो एक्युपङ्क्चर चाइनिज विद्या छ उपचारको, सियो घोपेर उपचार गर्ने विद्या छ, त्यसलाई एक्युपङ्क्चर भनिन्छ। सियो नघोपिकन गर्दा एक्युप्रेसर भनिन्छ, घोप्दा एक्युपङ्क्चर भनिन्छ। त्यो एक्युपङ्क्चरको दर्शन अनुसार, सिस्टम अनुसार हाम्रो यो हातको बिचोबिच जुन भाग छ, यो बिचोबिच भाग, यो भागमा तपाईँको पेटको एनर्जी स्विच यहाँ जोडिएको छ। तपाईँको पेट खराब हुँदाखेरि यदि पेटलाई सन्चो पार्ने हो भने यो बिचमा थिच्यो भने यहाँ थिच्दा पेट ठिक हुँदै जान्छ। यहाँ थिच्दा, यो बिचोबिच भागमा थिच्दा पेट ठिक हुन्छ। यहाँ थिच्यो भने दिमाग चाहिँ चनाखो हुन्छ, यहाँ थिच्यो भने पेट ठिक हुन्छ। यो दिमागको लागि, यो पेटको लागि। अब भन्नु त भनिहालियो, दुखी भएर बाँच्न पाइएन, दुखी भएर मर्न पाइएन भनेर। अब यो दुःख किन हुन्छ भन्ने कुराको सामाजिक, आर्थिक, सांस्कृतिक बाहिरको कारण थुप्रै देखिएला, तर भित्र वास्तवमा हामी दुखी हुनुको कारण हाम्रो पेटले एउटा केमिकल उत्पादन गर्छ। त्यो केमिकललाई सेरोटोनिन भन्छ। त्यो केमिकल दिमागबाट 5-10% उत्पादन गर्छ, पेटबाट 90%, 95% पेटमा उत्पादन हुन्छ। के केमिकल रे? सेरोटोनिन। सेरोटोनिन भन्ने केमिकल, यो केमिकल सेरोटोनिन यदि उत्पादन भएन भने यसले जति पैसा भए पनि दुखी अनुभव गराइदिन्छ, दुखानुभूति दिन्छ। सबै कुरा ठिकठाक भए पनि मन खिन्न भइरहन्छ, किनकि मनलाई खुसी पार्नको लागि धन, पद, प्रतिष्ठा यो सबै कुरा चाहिँदैन, केमिकल चाहिन्छ, सेरोटोनिन। अनि यो डिप्रेसन भएको मान्छे किन डिप्रेसन हुन्छ, एन्जाइटी भएको मान्छे किन एन्जाइटी हुन्छ भन्ने बाहिरको कारण जति जे भए पनि भित्रको कारण उसको सेरोटोनिनले काम गर्न छोडिदिन्छ। त्यसकारण सेरोटोनिन बचाऊ। सेरोटोनिन बचेन भने सेरोटोनिनबाट एउटा अर्को केमिकल बन्छ, मेलाटोनिन। मेलाटोनिन भन्ने फेरि तपाईँलाई सुताउने केमिकल र क्यान्सरबाट जोगाउने केमिकल। त्यसकारण जो सुत्न सक्दैनन् उनीहरूलाई सबै किसिमको रोग लाग्नुको साथै क्यान्सर लाग्ने, मुटुको रोग लाग्ने चान्स बढ्छ। त्यसैले सेरोटोनिनबाट मेलाटोनिन बन्छ। मेलाटोनिन निदाउने केमिकल भएकोले सेरोटोनिन जसको निस्कँदैन ऊ सुत्न पनि सक्दैन। सुत्न सकेन, निद्रा पुगेन भने शारीरिक रूपमा, मानसिक रूपमा सबै किसिमबाट हामी पीडित हुन्छौँ। र हामी जब शारीरिक र मानसिक रूपमा पीडित हुन्छौँ अनि हामीसँग बसेका परिवार, हामीलाई माया गर्ने परिवारसँग सबभन्दा बेसी झगडा हामी नै गर्छौँ। किनकि मेरो मन ठिक भएन भने म दुखी हुँदा अरू सुखी भएको हेर्नै सक्दैन।
म दुखी भइरहँदा अरू हाँसे भने मुखा हानिदिउँ जस्तो लाग्छ। त्यसैले परिवारलाई सुखी बनाउनलाई पैसो, घर आदि इत्यादिले परिवार सुखी बन्दैन। तपाईँ खुसी भएपछि मात्रै परिवारलाई खुसी पार्न सकिन्छ। अब खुसी बनाउने केमिकल चाहिँ पेटमा बन्छ, सेराटोनिन। अनि त्यो सेराटोनिन बनेपछि बल्ल गएर चाहिँ मेलाटोनिन बनाउँछ, जसले सुताउँछ। सुतेपछि बल्ल तपाईँको दिमाग ठिक ठाउँमा आउँछ। सुत्न पुगेन भने दिमाग चाहिँ ठिक ठाउँमा आउँदैन। दिमागै ठिक ठाउँमा आएन भने उनले सबै मान्छेसँग भिड्ने काम गर्छ, माया गर्ने काम गर्दैन। कति महिमा छ पेटको र सेराटोनिन केमिकलको। अनि सेराटोनिन केमिकल पनि फेरि खानाबाट बन्छ। तपाईँले खाने खाना, त्यो खाना खास गरी एमिनो एसिड एउटा छ ट्रिप्टोफेन भन्ने। यो ट्रिप्टोफेन भन्ने खानेकुरामा हुन्छ एमिनो एसिड। खास गरी तपाईँ भेजिटेरियन हुनुहुन्छ भने फर्सीको बिया खानुहोस्। फर्सीको बिया चपाई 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 एक मुठी बिहान ब्रेकफास्टमा फर्सीको बिया खानुहोस्। फर्सीको बियामा मात्र होइन, ड्राई नट सबै ओखरमा, बदाममा, पेस्टामा र काजुमा पनि यो ड्राई नट्स एक मुठी, खास गरी फर्सीको बिया सहित यसलाई खाने हो भने ग्राइन्डरमा राखेर पिनेर या चपाई चपाई खाने हो भने यसले तपाईँलाई बिहानै ब्रेकफास्टमा के दियो? बुस्ट गर्यो। के को बुस्ट गर्यो? ट्रिप्टोफेनको। ट्रिप्टोफेन गएर चाहिँ सेरोटोनिन बनाउँछ यसले। सेरोटोनिनले गएर फेरि मेलाटोनिन बनाउँछ। मेलाटोनिनले निदाउन सघाउँछ। राम्ररी निदाउन सकेपछि सबै कुरा तपाईँलाई सुल्झाउन, बुझ्न, बुझाउन सजिलो हुन्छ। त्यसकारण पहिला त खानाको कुरा आयो नि यहीले, त्यो खाना त खाइयो, तर त्यो खाना पचाउनलाई पेट ठिक हुनु पर्यो भाइ। फेरि कहानी भयो कस्तो लामो छ। पेट ठिक भएन भने सेरोटोनिन खाने त होइन, खाने त हामीले फर्सीको बिया खाने हो, खान त खाइयो, तर त्यसले पेटले लिएन भने फेरि काम छैन। त्यसकारण पहिला पेटलाई ठिक पार्न सक्यो भने दिमाग ठिक हुन्छ। दिमाग ठिक भयो भने ऊ दुखी हुँदै हुँदैन। यो दुखी भनेको दिमाग ठिक नभएका मान्छेहरू त हुने हो। जो जति मान्छे दुखी छ यसको मतलब दिमाग ठिक छैन। दिमागमा उसलाई चाहिने केमिकल सेरोटोनिन, अरू पनि केमिकल मेलाटोनिन, अरू पनि एन्डोर्फिन्स, डोपामिन, यी सबै केमिकल अभाव हुँदै जान्छ जसको दिमाग ठिक हुँदैन। त्यसकारण यहाँ हामीले सेरोटोनिनको कुरा गरेँ, जसको अभावमा डिप्रेसनको लक्षण आउँछ। अतः त्यो त खानैबाट लिने हो, भोजनैबाट लिने हो। तर भोजनबाट लिने भए तापनि त्यसलाई पचाउनलाई पेट ठिक हुनु पर्यो। तपाईँहरू मांसाहारी हुनुहुन्छ भने आजबाट हरेक दिन 50 ग्रामदेखि 100 ग्राम जति तपाईँको ठाउँमा पाइने माछा सबभन्दा राम्रो तपाईँको स्वास्थ्यको लागि एक पिस 50 देखि 100 ग्राम हरेक दिन एक पिस माछा लिनु, जसलाई चाहिँ के भनिन्छ तपाईँहरूले सालमन भन्नुहुन्छ नि, सालमन, सामन, एल उच्चारण हुँदैन यसको, सामन, सामन माछा, त्यो पनि वाइल्ड कट। हेर्नुहोस् है, त्यहाँ दुई किसिमको हुन्छ, एउटा पालिएको सालमन र अर्को समुद्रबाट नपालिएको डाइरेक्ट पक्रेको, त्यसलाई वाइल्ड कट भनिन्छ। अर्ग्यानिक सालमन, अर्ग्यानिक सालमन अलि महँगो छ, अनि अर्को अलि सस्तो छ। सस्तो त अब खोज्दै नखोज्ने, सस्तो खोजे कि जिन्दगी सस्तै मरिन्छ फेरि, याद राख्नुहोस् है। सस्तो नखोज्ने, सबभन्दा राम्रो चिज खोज्ने। त्यसकारण सामन कस्तो सस्तो सालमन होइन, वाइल्ड कट अर्ग्यानिकवाला खोज्नुहोस्। धेरै खानु परेन हौ, त्यो खाने भनेर भकुर्ने होइन नि फेरि, खाने मान्छे त यहाँ फेरि खान पायो भने भकुर्छन्, हसुर्छन्, हसुर्ने होइन, भकुर्ने होइन, खाने हो क्या। खाने भनेको एक गाँस माछालाई खानालाई 32 पल्ट चपाएपछि बल्ल खाएको हुन्छ, नत्र हसुरेको हुन्छ। चपाउने हो क्या 32 पल्ट। त्यसरी 32 पल्ट चपाएपछि बल्ल गएर त्यसको ट्रिप्टोफन गएर तपाईँको सेरोटोनिन बनाउनलाई रेडी हुन्छ। अब मैले सामन किन भनेको त भने तपाईँको दिमागले पनि धेरै केमिकल बनाउँछ, न्युरो ट्रान्समिटर्स भन्छ त्यसलाई। त्यो केमिकलको अभावमा पनि मान्छे दुखी हुन्छ, कमजोर हुन्छ, पीडित हुन्छ। त्यो बनाउनुको लागि दिमागको खुराक के हो त भन्नाले ओमेगा 3 फ्याटी एसिड। अनि यो ओमेगा 3 फ्याटी एसिड चाहिँ सालमोनमा भरपुर पाइन्छ, अरू माछामा त्यति पाइँदैन। अरू सालमोनको विकल्प खोज्नु पर्यो भने म्याक्रेल, सालमोनको विकल्प खोज्यो भने ट्युना, सालमोनको विकल्प खोज्यो भने हेरिङ। यी दुई चारवटा माछाको नाम टिपिराख्नु, सालमोन, हेरिङ अनि म्याक्रेल अनि ट्युना। यी माछाहरूमा भरपुर मात्रामा पेटलाई चाहिने केमिकल पनि बनाउने ट्रिप्टोफन र दिमागलाई चाहिने तेल जसलाई ओमेगा 3 भनिन्छ त्यो भरपुर मात्रामा हुने भएकोले वाइल्ड कट माछा हरेक दिन 50 देखि 100 ग्राम चाहिँ 32 पल्ट चपाएर खानुहोस्। अनि त्यसपछि दिमाग पनि तगडा, पेटको लागि पनि खुराक त पुग्यो, खुराक पुग्यो। अब यति भयो भने यस अर्थमा हजुरहरू बहुत भाग्यमानी, हामी अभागी। यहाँ सालमन पाइँदैन नेपालमा, बाहिरबाट सालमन आएको यहाँ एक पिसको 2000 तिरेर किनेर खाँदैन मान्छेले, खान सक्दैन। यो कुरा सुन्दा सालमन खाउँ जस्तो लाग्छ, पैसा देखेपछि नखाउँ जस्तो लाग्छ। अब हजुरहरू बसेको ठाउँमा सस्तो छ सालमन तुलनात्मक रूपमा, अनि हजुरहरूको कमाइ पनि नेपालको भन्दा 10 गुणा बढी छ। त्यसकारण अबको खाना भनेको सस्तो बजारमा खोज्ने होइन, सस्तो देशमा गएर बसेको होइन क्या हजुरहरू, हामी पो सस्तोमा छौँ नेपाल। त्यसकारण त्यहाँ सस्तो खोज्ने होइन, बेस्ट खोज्ने हो। त्यसैले मैले सामनको कुरा गरेँ। अनि यो सामनले हजुरलाई दिमाग बुढो नहुने बनाइदिन्छ, याद राख्नुहोस् यो कुरा। अनि पेटमा सेरोटोनिन जन्माउनको लागि, बनाउनको लागि भूमिका बनाइदिन्छ र सेरोटोनिन चाहिँ बनिसकेपछि त्यसले तपाईँलाई खुसी पार्ने हर्मोन बनाउने भएकोले तपाईँ दुखी त हुनु पर्दैन। अहिले जसरी दुखी भएर बाँचियो, अब नबाँचौँ, सङ्कल्प गरौँ हो। अबको जिन्दगी जेसुकै होस्, यो महामन्त्र हो। अरूको दुःख बोक्ने काम नगर्नु। बोक्दा बोक्दा पीडित भइसक्यो, रोगी भइसक्यो, खत्तम भइसक्यो, अबको जिन्दगी तेरो दुःख तै सम्हालेस् भनेर अरूलाई जिम्मा लाउनु हो। किनकि रिटायर्ड लाइफ भनेको दुःख बोक्ने लाइफ होइन, किनकि अर्को जन्मको लागि प्रिपेयर गर्नुपर्छ, हाँसेर मर्नको लागि प्रिपेयर गर्नुपर्छ हौ। त्यसकारण जहिले पनि बुझ्नु, अहिले म अरूको दुःख बोकेँ भने म त सिधै चाहिँ दुखी भएर मर्छु, दुखी भएर मऱ्यो भने नर्कमा पुग्छु, नर्कमा पुग्यो भने फेरि चाहिँ त्यही झ्याम्पाट नेपाली परिवारमा आएर जन्म लिन्छु। बेलायत गएको मान्छे रिबाउन्स भएर नेपालमा आउँछ फेरि। भनिदिएको छु है। तपाईँ दुखी भएर मर्यो भने फेरि नेपालको झ्याम्पाट परिवारमा जन्म लिन आउनुहुन्छ तपाईँले, अनि फेरि बेलायत जान पाइएला नपाइएला। सो अब बिहान उठ्न साथ के गर्ने म अब भन्छु। यो जुन औँला छ यो ब्रेनको लाइन छ, यसमा यसलाई एआईमा पनि सर्च गर्नुहोस्। अनि यहाँनिर चाहिँ पेटको लाइन छ, यसलाई थिच्यो भने तपाईँको ब्रेन दिमाग पावरफुल हुन्छ, जसले तपाईँलाई बुद्धिमान बनाउँछ, जसले तपाईँलाई स्मार्ट बनाउँछ हो। अनि यहाँ पोइन्ट छ जसले तपाईँको पेटको पाचन शक्ति बलियो पार्छ। अनि त्यो सालमनलाई आऊ पचाऊ, जति आऊ पचाऊ हो, फर्सीको बियाँ, ड्राई नट्सहरू आऊ पचाऊ गर्न सक्ने क्षमता आउँछ। अनि यही सन्दर्भमा ओइलको सन्दर्भमा यो उमेरमा तपाईँहरूलाई स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ। अहिलेलाई भने मैले के भन्न चाहेँ भने एक्सर्साइज बिहान आँखा खोल्न साथ गर्ने एक्सर्साइज केही होइन। हेर्नुहोस् त, मुट्ठी, यसलाई मुष्टि मुद्रा भनिन्छ। मुट्ठीलाई दबाउनुहोस् अनि श्वास छोड्दै दबाउने, श्वास तान्दै फुकाउने, छोड्दै टाइट गर्नु, छोड्ने, यी फ्लेक्स गर्नु, फ्लेक्स यसलाई चाहिँ पछाडि फर्कने गरी टाइट, फास्ट गर्ने होइन, सास तान्दै छोड्दै, तान्दै छोड्दै, यसरी 100 पल्ट त्यो खाटबाट उठ्न अगाडि नै, खाटबाट उठ्न अगाडि नै यसलाई 100 पल्ट जति यो एक्सर्साइजबाट सुरु गर्नु। यो तपाईँको फुल एक्सर्साइज होइन, फेरि बुझ्नुहोस् है, यतिले पुग्यो होइन, फेरि अब योग नगरे हुन्छ होइन, यो तपाईँको पेट र दिमागलाई बलियो पार्नलाई र तपाईँलाई खाटबाट जुरुक जुरुक उचाल्नको लागि हो। अब यहाँबाट तपाईँको ब्रेन पनि तरोताजा भयो, पेटको पनि हो। यो सुत्न अगाडि पनि गर्दा हुन्छ यदि तपाईँलाई पेटको समस्या छ र दिमागले यार कामै गर्दैन, बेलायतमा आए पनि दिमाग भने चाहिँ नेपालकै गोबर जस्तो भयो भन्ने कसैलाई लागेको छ भने यसलाई दबाउनुहोस्। हो, तपाईँ बेलायत भनेको या पैसो बर्सिरहेको ठाउँमा छ हौ हजुरहरू, त्यहाँ गएर लाख 2 लाख कमाउने होइन क्या, त्यहाँ त अरबौंको सोच्ने ठाउँ हो त्यहाँ क्या, अरबौंको सोच्ने ठाउँ हो, किनकि तपाईँले खोज्यो भने पाइने ठाउँ हो। हो, अरबौं कमाउने ठाउँ हो। अरबौं कमाउनलाई चाहिँ पेट ठिक हुनु पर्यो, दिमाग ठिक हुनु पर्यो। पेट ठिक भएन भने दिमाग ठिक हुँदैन, दिमाग ठिक भएन भने पेट ठिक हुँदैन। त्यसकारण त्यो पेट ठिक नभएका मान्छेहरूसँग सङ्गत नगर्नु होला। अनि एउटा कुरा यो पनि याद राख्नुहोस्, तपाईँ अबको जिन्दगी दुखी भएर मर्नु हुँदैन। दुखी भएर नमर्नको लागि गर्नै पर्ने अर्को कुरा के त, साथी सङ्गत यस्तो बनाउनुहोस् जो दुखी हुन चाहँदैनन्, जो हाँसिरहने। हाम्रो नगेन्द्र नेम्बाङजीसँग सिक्नुहोस्, गोपी सिन्जाली मगरसँग सिक्नुहोस्, उहाँहरू कति हाँस्नुहुन्छ हेर्नुहोस् त, सानो सानो कुरामा हाँसिरहनुहुन्छ है। उहाँहरूको त्यो हाँसोदेखि त हामीलाई नै लोभ लाग्छ। हो। अनि अनिताजी होइन हाँसिरहनुहुन्छ नि उहाँहरू, त्यो हाँसिरहने मान्छे मात्रै मेरो साथी हो। नहाँस्ने मान्छेबाट अब अलिअलि टाढा हुन सिक्नुहोस्। हो, त्यो घर परिवारलाई पनि भनिदिनु है, हाँसे म तिम्रो नजिक आउँछु, तिमी चाहिँ हाँसेनौ भने म टाढा टाढा भाग्छु, किनकि मलाई चाहिँ ह्याक्लक ह्याक्लक भएर मर्नु छैन। अनि फेरि मरेर त्यही झ्याम्पात परिवारमा जन्म लिनु छैन मलाई। त्यसकारण नहाँस्ने मान्छेसँग सावधान हो, दुखी मान्छेसँग सावधान। उनीहरूलाई सहयोग त गर्नुपर्छ यो दुखीहरूलाई पनि, तर सङ्गत गर्नु हुँदैन। यो कुरा बेग्ला बेग्लै कुरा हो। दुखीहरूलाई सहयोग त गर्नु पर्यो, तर उनीहरूलाई सङ्गत गर्नु हुँदैन। सङ्गत गर्यो भने उसको दुःख तपाईँको दुःख बन्छ, यसलाई याद राख्नुहोस्। किनकि हाम्रो दिमागमा एउटा एक जातको सेल छ, कोष छ, जसलाई त्यो कोषलाई, त्यो सेललाई मिरर सेल भनिन्छ। अगाडिको मान्छे दुखी मान्छेलाई हेऱ्यो भने त्यो सेलले कपी गर्छ। त्यसकारण दुखी मान्छेमा कहाँ आँखा पुग्यो भने झ्वाट्टै यता अर्कोतिर फर्काउनु आँखालाई, नत्र भने उनीहरूको दुःखले तपाईँको पुरानो पुरानो दर्द र दुःखलाई चाहिँ बढाइदिन्छ। त्यसैले यो कुरा बुझ्नुहोस्, बिहान उठ्न साथ चाहिँ यसो यसो गर्न चाहिँ सिक्नुहोस्। अनि खानपानको कुरामा तेल प्रयोग गर्दा अलिभ ओइलमा मात्रै कुक गर्नुहोस्। अब रोग अनुसार ओइल खान नहुने अवस्था पनि हुन्छ। तपाईँले तेल खानु पर्यो भने अलिभ ओइल, त्यो पनि सस्तो अलिभ ओइल होइन हौ। अब त सस्तोको त सोच्दै नसोच्नु, धेरै कमाउनु सोच्नु अनि सस्तो नसोच्नु। तपाईँको समस्या, हाम्रो समस्या के त, कमाउनु चाहिँ कम कमाउने अनि सस्तो खोज्ने, यसले चाहिँ हामीलाई घाटा पारिदिन्छ। अलि बेसी कमाउनु, किनकि तपाईँको पेट ठिक भयो, दिमाग ठिक भयो भने शरीर ठिक हुन्छ, शरीर ठिक भएपछि अलि बेसी कमाउन सकिन्छ। अहो, अनि त्यहाँ कहाँ खर्च गर्ने पैसो? खानामा, भोजनमा लगानी गर्नु। सबभन्दा ठुलो कुरा भोजनमा लगानी गर्नु। Olive oil extra virgin, extra virgin भएन भने अलि सस्तो हुन्छ, एक्स्ट्रा भर्जिन अलि महँगो हुन्छ, तर खाने अलि महँगो नै खाने हो। त्यो भनेको एक्स्ट्रा भर्जिन ओइलमा पकाउनु। अब खानाकै कुरा आएको कारणले गर्दा तपाईँको ब्रेकफास्टमा, तपाईँले खाने ब्रेकफास्टमा त्यो दिनभरिको लागि खुराक बन्ने भएको कारणले गर्दा त्यहाँ बेरिजहरू जति पनि पाइन्छ, स्ट्रबेरी, रास्पबेरी, ब्ल्याकबेरी, त्यस्ता जति पनि बेरिजहरू पाइन्छ त्यो तपाईँको दिमागको लागि सबभन्दा पावरफुल पावर हाउस, न्युट्रिएन्ट्सको पावर हाउस भनेको यो बेरिजहरू हो, स्पेसली ब्लुबेरी हो। यी सबै बेरीलाई बिहान ब्रेकफास्टमा हजुरले ड्राई नट्ससँग, यो ड्राई नट्सलाई रातभरि भिजाएर पानीमा या दुधमा या दहीमा यसलाई घुमाउनुहोस्। यानि घुमाउनु भनेको त्यसलाई झोल बनाउनु। के के? ओखर, एउटा ओखर लिनु, देशी बदाम लिनु, यो जति पनि फर्सीको बिया लिनु, यो सबैलाई चाहिँ रातभरि भिजाइदिने। अनि भोलिपल्ट दुधमा, अझ बेटर दहीमा, दही पनि फेरि चिनी नभएको दही, अर्ग्यानिक दही, अर्ग्यानिक दहीमा फिट्नु, त्यसलाई लस्सी बनाएर या अर्ग्यानिक दुधमा, मेरो सुझाव छ आमन्ड मिल्क, त्यसमा घोल्नु, फिट्नु, अनि त्यसमा मह दिनु 1-2 चम्चा। त्यसको साथसाथै, त्यो महको साथसाथै तपाईँले केसर, स्याफ्रोन एक चिम्टी हालिदिनु त्यसमा। अनि drinking chocolate, cocoa powder, sugar नभएको अर्ग्यानिक ड्रिङ्किङ चकलेट त्यसमा फिट्नु। यति तपाईँले खानुभयो भने यो ड्रिङ्क्स भयो। अनि त्यसमा बेरिजहरूको कुरा गरेँ, अब बेरिजमा सिजन अनुसारको फलफुल पनि जोड्नुहोस्। यति खानुभयो बिहान भने यो ब्रेकफास्टले तपाईँको दिनभरिको लागि फ्रेस बनाउँछ। अनि अन्डा खान सक्नुहुन्छ यदि तपाईँलाई कोलेस्टेरोल छैन भने, 2वटा अन्डा बिहान। यो भोजनबाट दिनचर्या सुरु गर्नुभयो भने तपाईँको दिमाग र पेट र शरीरको लागि खुराक चाहिँ हुन्छ। अब जे खाना खोजे पनि बेस्ट खाना खोज्नुहोस्, अर्ग्यानिक खोज्नुहोस्। र एक्सर्साइजको कुरा मैले यो जोडिसकेँ, बिहान बिहान यसबाट सुरु गर्नुहोस्। अब यतिले पनि तपाईँलाई अझै फुर्सद छ भने अलिकति तपाईँले गर्न सक्ने अर्को एक्सर्साइज एक दुईवटा बताउँछु म। आँखाको एक्सर्साइज गर्नुहोस् पल्टी पल्टी। यो फुल एक्सर्साइज होइन, एक्सर्साइज गर्नु बाँकी छ। यो तपाईँ खाटमा पल्टिरहेको बेलामा आँखालाई माथि ल्याउनुहोस्, तल ल्याउनुहोस्, दायाँ बायाँ घुमाउनुहोस्, किनकि बुढो भइँदै गएपछि आँखा धमिलो हुँदै जान्छ। अनि आँखामाथि कन्ट्रोल भएन भने आँखा चिल्लाउन थाल्छ। कति मान्छेको विभिन्न किसिमका आँखाका समस्या आउँछ यो उमेरमा। त्यसकारण तपाईँले अनिवार्य रूपमा आँखालाई चाहिँ चलाउनु पर्छ, तल माथि दायाँ बायाँ अनि घुमाउने। यसलाई I exercise भनिन्छ योगमा। यहाँबाट यो पल्टी पल्टी गर्ने है, योगमा यो तपाईँले सिक्नु भएको होला, तर त्यहाँ त एक्सर्साइज गर्दा मैले भनेको बिहान सुतिरहँदा पिलिक्क आँखा खोलेपछि एकछिन त तपाईँ खाटमै हुनुहुन्छ, त्यो बेला यो हात चलाउने अनि यो आँखाको एक्सर्साइज। अब अर्को ऊर्जालाई, एनर्जीलाई चार्ज गर्ने मूलबन्ध भन्ने एक्सर्साइज सके, त्यो सकेन भने अश्विनी मुद्रा, मलद्वारलाई टाइट गर्ने, लुज गर्ने, सास तान्दै मलद्वारलाई टाइट गर्नुहोस्, यसले तपाईँसँग घोडाको जस्तै पावर आउँछ। अनि कब्जियत, जो पेटको एउटा रोग हो जसमा दिशा खलास हुँदैन त्यसको, अनि कब्जियत भयो भने तपाईँलाई हुने अर्को रोग भनेको पाइल्स, पाइल्स भनेको अल्काई भन्छौँ यता, त्यो रोगको पनि औषधि हो। अर्को 50 पल्ट श्वास तान्दै, यो मुठी कसिरहँदा नै श्वास तान्दै मलद्वारलाई टाइट गर्नु, श्वास छोड्दै यो हात र मलद्वार एकसाथ चल्छ, श्वास पनि। हेर्नुहोस् त अघिकोमा यो थप्ने है, श्वास तान्दै यो हातलाई टाइट गर्नुहोस्, मलद्वारलाई पनि टाइट गर्नुहोस्, श्वास छोड्दै हात पनि लुज गर्नु, मलद्वार पनि लुज गर्नु। मलद्वारलाई इङ्ग्लिसमा एनस भनिन्छ। छोड्दै टाइट गर्दै लुज गर्दै, ल यो 50-100 पल्ट गरेपछि घोडाको जस्तो ताकत, नामै अश्वयोनि मुद्रा। अब यति गरिसकेपछि तपाईँ उठेर, तपाईँ कहाँ त जमिन छ, हरेक घरमा त्यहाँ त जमिन छ, तपाईँले योग गर्नुहोस् या चाहिँ वाक गर्नुहोस्, जे गर्नुहोस्, एक्सर्साइज गर्दाखेरि नाङ्गो खुट्टा गर्नुहोस्। नाङ्गो खुट्टा कम्तीमा जमिनमा 10 मिनटदेखि 2 घन्टा टेक्न सक्यो भने ब्लड प्रेसर, अनिद्रा अनि शरीरको दुखाइ चट, यसलाई ग्राउन्डिङ भनिन्छ। यो पनि सर्च गर्नुहोस्, ग्राउन्डिङ, अर्थिङ भनिन्छ। सजिलै यो बुढेसकालमा तपाईँले स्वास्थ्यलाई पल पल क्षण क्षणमा चेक गरिरहनु पर्ने हुन्छ, किनकि अलिकति तलमाथि पर्यो कि शरीर चाहिँ ले कि अनिद्रा देखाइदिने, कि दुखाइ देखाइदिने, कि कमजोर देखाइदिने, अन्त जिन्दगी त झ्यामपात हुन्छ। त्यसकारण तपाईँ खाटबाट बाहिर आएर सिधै तपाईँको लानमा, हरेक घरमा लान छ त्यहाँ, त्यो लानमा नाङ्गो खुट्टा हिँड्नुहोस्। हिँड्न सकेन भने 10 मिनट टेक्नुहोस्।